नेपाली नाटकको इतिहास, विकासक्रम अनि नेपाली नाट्य परम्पराको समग्रतामा अभिलेखीकरण हुनुपर्छ भन्ने हाम्रो चाहना रहेको अनि त्यही सोचलाई लिएर पोखराको नेपाली नाट्य प्रतिष्ठान संस्थाले प्राध्यापक डाक्टर रामचन्द्र पोखरेलको सम्पादनमा नाटकको बृहत ग्रन्थ नेपाली नाट्यविमर्श प्रकाशित गरेको छ। नाट्यकर्मको माध्यमद्वारा भारत र नेपालबीचको साँघो स्थापित गर्ने यो कृति नेपाली नाटक अध्येता अनि विद्यार्थीहरूको निम्ति अत्यन्त उपयोगी सिद्ध हुनेछ भन्ने बताउँदै काठमाडौँमा नेपालका प्रथम राष्ट्रपति रामवरण यादवको बाहुलीबाट विमोचित अनि हालैमा गान्तोकमा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह गोलेद्वारा लोकार्पित यस महत्त्वपूर्ण ग्रन्थको विधिवत लोकार्पण आज गोर्खा दुःख निवारक सम्मेलनको रङ्गमञ्चमा सम्पन्न गरिएको छ।
नाट्यविमर्श जुन दार्जिलिङमा विमोचन भएको छ, यो नाट्यविमर्श समग्र नेपाली, नेपालभित्रका, भारतका, भारतभन्दा बाहिर रहने सम्पूर्ण नेपालीहरूको अस्तित्व हो, एकत्व हो, चिनारी हो, पहिचान हो। र हामीले जुन यो भारतीय भूमिमा आएर यसरी नाटकको जुन विमोचन गरेका छौँ, यो विमोचन मलाई लाग्छ कृतिको विमोचन होइन, यो विमोचन समग्र नेपाली अस्तित्वको विमोचन हो, संस्कृतिको विमोचन हो, हाम्रो चाहिँ सभ्यताको विमोचन हो, हाम्रो पहिचानको विमोचन हो भन्ने मलाई लाग्छ। र यो नाट्यग्रन्थ 4 वर्षको तपस्याले, 4 वर्षको मेहनतले हामीले तयार गरेका छौँ। यो नाट्यग्रन्थमा हामीले अभिलेखीकरण गर्ने क्रममा हामीले भूगोल भत्काएका छौँ। हामीले नेपालका हुम्ला जुम्ला, डोटी, दिपायल, हिमाल, पहाड, तराईका सबै चाहिँ नाटक एकाङ्कीलाई हामीले लिएका छौँ। आसामको नाटक एकाङ्कीलाई हामीले लिएका छौँ, दार्जिलिङको नाटक एकाङ्कीलाई हामीले लिएका छौँ, सिक्किमको नाटक र एकाङ्कीलाई हामीले लिएका छौँ। यसै गरेर दिल्ली, कलकत्ता, देहरादुनको नाटक र एकाङ्कीलाई हामीले लिएका छौँ, रङ्गमञ्चलाई लिएका छौँ। यसको एउटै तात्पर्य हो, अब हामी साङ्गठिक रूपमा अगाडि बढ्नुपर्छ। हाम्रो कला, साहित्य र संस्कृतिले चाहिँ अपनत्व पाउनुपर्छ, जीवन्तता पाउनुपर्छ। हामी झुन्ड झुन्डमा रमाउनु हुँदैन, जात जातमा रमाउनु हुँदैन, भूगोलभित्र रमाउनु हुँदैन। अब हामीले समग्रताको खोजी गर्नुपर्छ, अस्तित्वको खोजी गर्नुपर्छ, अपनत्वको खोजी गर्नुपर्छ भन्ने दृष्टिकोणले यो नाटक हामीले तयार पार्यौँ र आज विमोचन गर्न सफल भयौँ।
लगभग कति स्रष्टाहरूको लेख चाहिँ यो ग्रन्थमा परेको छ?
यो ग्रन्थमा 42 जना समालोचकको चाहिँ लेख छ, 18वटा कार्यपत्रहरू छन्, 4वटा नाट्यवार्ताहरू छन्, 12वटा चाहिँ यसमा चाहिँ नाटकहरू सङ्ग्रहित भएको छ। लगभग 1000 पृष्ठमा यो पुस्तक आएको छ।
यसको चाहिँ धारावाहिक रूपमा यसको अर्को ग्रन्थ पनि
हजुर, यसको चाहिँ अर्को चाहिँ काम हामीले सुरु गरिसकेका छौँ। समग्र दार्जिलिङको नाटक र रङ्गमञ्चको बारेमा हामीले काम सुरु गरेका छौँ। सिक्किमको नाटक रङ्गमञ्चको बारेमा हामीले काम सुरु गरेका छौँ। असमको नाटक रङ्गमञ्चको बारेमा हामीले काम सुरु गरेका छौँ। नेपालका 7वटै प्रदेशको बारेमा नाटक रङ्गमञ्चको बारेमा हामीले काम सुरु गरेका छौँ। भुटानको नाटक रङ्गमञ्चको बारेमा हामीले काम सुरु गरेका छौँ। अमेरिकाको नाटक रङ्गमञ्चको बारेमा हामीले काम सुरु गरेका छौँ र बेलायतको नाटक र चाहिँ रङ्गमञ्चको बारेमा हामी काम सुरु गरेका छौँ। यसको चाहिँ दोस्रो अन्तर्राष्ट्रिय सेमिनार हामीले चाहिँ यही चाहिँ 2081 माघ चाहिँ 26, 27, 28 नेपालको कोशी प्रदेशमा हामीले गर्ने आयोजना बनाएका छौँ।
भारतका कतिजना जस्तो स्रष्टाहरूको चाहिँ यो लेख परेको छ यसमा?
भारतका चाहिँ यसमा चाहिँ दार्जिलिङका 5वटा स्रष्टाको परेको छ, आसामका 5वटा परेको छ, सिक्किमका 5वटाको परेको छ, तपाईँको चाहिँ कलकत्ताको 2टा परेको छ, दिल्लीको एउटा परेको छ, देहरादुनको एउटा परेको छ र मलाई लाग्छ 24-25 जना भारतका चाहिँ स्रष्टाहरू यसमा चाहिँ एकीकृत हुनुहुन्छ।
आजसम्म 3वटा तपाईँहरूले लोकार्पण गरिसक्यो है, 3वटा स्थानमा भनौँ है।
हजुर हजुर।
र अब पनि कुनैमा प्रमोसन कार्य?
जस्तै हामी भोलि चाहिँ सिलगढीमा लोकार्पण गर्दैछौँ, सायद एक महिनापछि हामी चाहिँ गुवाहाटीमा लोकार्पण गर्दैछौँ र नेपालका 7वटै प्रदेशमा हामी फेरि यसलाई लोकार्पण गर्दैछौँ।
ज्यू। हजुर।
हजुर।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage.
Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.